अहिले यहाँ के को विवाद हो?
यो चाहिँ कस्तो भने सन्त रामपालजी महाराजले ज्ञान गङ्गा गीता तेरा ज्ञान अमृत र जिउने मार्ग पुस्तक उहाँले जेलभित्र बसी बसी लेखेर बाहिर प्रकाशन गर्नुभएको छ उहाँको भक्त आत्माहरूको माध्यमद्वारा।
6जना व्यक्तिको हत्यारा र बलात्कारको जेलमा इन्डिया बसिरहेका छन्। उनले एउटा फन्ड परिचालन गरेर हिन्दू धर्मको गलत व्याख्या गरेर टीका लगाउनु हुँदैन, मन्दिरको पूजा गर्नु हुँदैन, देवालयहरू ढुङ्गा पूजा गर्नु हुँदैन, श्राद्ध गर्नु हुँदैन, कुनै पनि पूजाआजाहरू गर्नु हुँदैन, केवल रामपाललाई मात्र पुज्नुपर्छ भन्ने एउटा फन्ड तयार गरेर हामी तपाईँहरूलाई निःशुल्क रूपमा गीता दिन्छौँ, 15-20 रुपियाँ मात्र गीता दिन्छौँ, हिन्दू धर्म महान भन्ने अगाडि शीर्षक राखेर चाहिँ यो नेपालीलाई बेकुफ बनाउने जुन इन्डियाको एउटा षड्यन्त्र भइरहेको छ, इन्डियाको रामपाल भन्ने जुन हरामपालको।